साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु आज हामी बजारको मेरुदण्ड अर्थात् बजारमा निकै नै प्रभाव पर्ने एकदमै महत्त्वपूर्ण एउटा पार्टको विषयमा छलफल गर्नेछौँ। यो पनि तपाईहरुकै कमेन्टको आधारमा यो भिडियो तयार पार्दैछौँ। त्यसो हुँदा यदि तपाईँ आजको यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म तपाईँले हामी सँगसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले आजको यो भिडियोलाई पूर्ण रूपमा बुझेर बजारमा ट्रेड गर्न सक्नुहुनेछ। त्यो आजको भिडियो के हो त भने यो चाहिँ हाम्रो भोल्युम। साथीहरू, तपाईँहरूले हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ। देश तथा विदेशमा रहेर पनि हाम्रो यो युट्युब च्यानललाई माया गरिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ र हो तपाईँहरूकै कमेन्टको आधारमा आजको यो भिडियो म तयार गर्दैछु। मैले अलरेडी यो चाहिँ भोल्युमको विषयमा दुईटा भिडियो पहिला नै बनाइसकेको थिएँ, तथापि पनि तपाईँहरूले तल कमेन्ट गर्नुभएको भएर म फेरि पनि आज यही विषयमा भिडियो बनाउँदैछु। यो भोल्युम चाहिँ के हो त भने बजारमा निकै नै महत्त्वपूर्ण भाग हो। साथीहरू, अब सुरु गरौँ आजको भिडियो भोल्युम। साथीहरू, मैले सुरुमै भने भोल्युमलाई चाहिँ के भनिन्छ भने भोल्युमलाई चाहिँ बजारको मेरुदण्ड नै हो भनिन्छ। बजारको मेरुदण्ड नै हो भोल्युम। यदि बजारमा चाहिँ भोल्युम छैन भने, भोल्युम आएन भने त्यो बजार उठ्नै सक्दैन। जसरी हाम्रो चाहिँ ब्याकबोन छ, जुन ढाड छ, ढाड भएन भने हामी के हुन्छ, हामी यसरी चाहिँ कुप्रिन्छौँ, हामी यसरी ठाडोहरू उभिनै सक्दैनौँ। हो त्यस्तै बजारमा पनि भोल्युम भएन भने, भोल्युम आएन भने बजार उठ्नै सक्दैन। त्यसो हुँदा यो चाहिँ एकदमै निकै नै महत्त्वपूर्ण पार्ट हो। हरेक टुलहरू, जति पनि टेक्निकल एनालाइसिसका हरेक टुलहरू छन्, प्रत्येक टुलहरूमा चाहिँ हामीले के एट्याच गर्नुपर्ने हुन्छ भनेपछि भोल्युमलाई एट्याच गरेर हेर्नुपर्ने हुन्छ। हरेक टुलमा जुनसुकै इन्डिकेटर हेर्नुहोस्, जुनसुकै तपाईँ चाहिँ इन्डिकेटर लगाउनुहोस्, तपाईँ चाहिँ चाहे बोलिङ्गर ब्यान्ड लगाउनुहोस्, चाहे तपाईँ चाहिँ म्याग्डी लगाउनुहोस्, चाहे आरएसए लगाउनुहोस्, चाहे जे लगाउनुहोस् न, तर तपाईँले त्यसमा भोल्युम हेर्नुपर्ने हुन्छ अनिवार्य रूपमा। तपाईँ चाहे क्यान्डलस्टिक हेर्नुहोस्, त्यहाँ चाहिँ फेक ब्रेकआउट पनि हुन्छ। हो त्यो सबैबाट बच्नको निम्ति तपाईँले भोल्युमलाई अनिवार्य रूपमा हेर्नुपर्ने हुन्छ। त्यसो हुँदा साथीहरू, भोल्युम हामीले जब नेप्से अल्फामा अथवा तपाईँ केमा हेर्नुहुन्छ, चार्ट हेरिसकेपछि त्यहाँ चाहिँ भोल्युम भन्ने एउटा सेक्टर हुन्छ, त्यहाँ भोल्युममा गएर क्लिक गरेर हेर्नुभयो भने तपाईँ तल भोल्युम देख्नुहुन्छ। तपाईँ भोल्युम तपाईँले थाहा पाउनुभयो, तपाईँले भोल्युम चिन्नुभयो भने तपाईँले के हुन्छ भनेपछि फेक ब्रेकआउट र फेक ब्रेकडाउनबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। जुन स्मार्ट मनीवालाहरू हुन्छन् अथवा बिग प्लेयरहरू हुन्छन्, तिनीहरूले तपाईँ हामी जस्तो सानो लगानीकर्ताको लागि चाहिँ डुबाउनको निम्ति जाल थापिएको हुन्छ। हो त्यो जाल कसरी थाहा पाउँछौँ त, हामी कसरी चिन्छौँ त भने यही भोल्युमको आधारमा चिन्छौँ। त्यसो हुँदा तपाईँले बजारमा भोल्युम अनिवार्य रूपमा हेर्नुपर्ने हुन्छ। भने बजारलाई हामीले विशेष गरी भोल्युम हेर्दा भोल्युमलाई हामीले चारवटा तरिकाले हेर्न सकिन्छ। भोल्युमलाई हामीले चारवटा तरिकाले हेर्न सकिन्छ। ती के के हुन् त भनेपछि भोल्युम र प्राइसलाई एट्याच गरेर हेर्दाखेरि हेर्नुहोस् है, के हुन्छ त भने भोल्युम र प्राइस यसकै आधारमा बजार चल्ने हो नि त। रुपियाँ भनेको चाहिँ किनबेच गर्ने साधन हो नि त। हो त्यो पैसा नभइकन किन्न सकिँदैन, बेच्न सकिँदैन, किनबेच नभइकन बजार कसरी चल्छ, सेयर मार्केटै चल्दैन। हो त्यसो हुँदा के हो त भने तपाईँको चाहिँ प्राइस मूल्य चाहिँ अप भएको छ। कुनै पनि स्टक भनौँ अथवा तपाईँ चाहिँ समग्र नेप्से कुरो गर्नुहोस्, यदि प्राइस बढेको छ, मूल्य बढेको छ र भोल्युम पनि बढेको छ, हेर्नुहोस् है, होइन मानव एउटा प्रोपर स्टक लिउँ, तपाईँ लिनुहोस् एउटा स्टक, होइन मानव त कुनै तपाईँ चाहिँ ए भन्ने कम्पनी होइन, यसको तपाईँ प्राइस पनि बढेको छ र यो सँगसँगै तपाईँ भोल्युम चाहिँ तल आउँछ क्या, भोल्युम तल त्यो चाहिँ चार्टमा तल आउँछ, भोल्युम पनि यसरी बढेको छ, हाई हाई भोल्युम पनि बढेको छ भने यसको सङ्केत के हो त भने यसको सङ्केत भने चाहिँ ट्रेन्ड बलियो छ, राम्रो छ, बजारमा प्रवेश गर्दा राम्रो हुन्छ अथवा सेयर किन्दा राम्रो हुन्छ, तपाईँले कुनै स्टक खरिद गर्न खोजिरहनु भएको त्यो स्टक चाहिँ खरिद गर्दा राम्रो हुन्छ भन्ने हुन्छ। किन त्यसो भए भनेपछि यसमा चाहिँ मनोविज्ञान के हुन्छ त भनेपछि प्राइस बढेको छ, हेर्नुहोस् है, रुपियाँ बढेको छ र भोल्युम पनि बढेको छ भने मनोविज्ञान के हुन्छ भने सम्पूर्ण सानो लगानीकर्ता होस् अथवा ठुला लगानीकर्ता होस्, सबैको चाहिँ मनोविज्ञान के हुन्छ भनेपछि अब बजार बढ्छ, भोल्युमले साथ दिइरहेको छ, किनकि भोल्युम त मेरुदण्ड हो नि त, होइन, मेरुदण्डले साथ दिएको छ, अब बजार बढ्छ भन्ने हुन्छ। मानिसहरू के हुन्छ भने सबै चाहिँ सेयर खरिद गर्नतिर लाग्छन्, जसले गर्दा के हुन्छ भनेपछि बजार बढ्छ। नम्बर 1 हेर्नुहोस् है, भोल्युम र प्राइस, भोल्युम बढेको छ र प्राइस पनि बढेको छ। त्यो के भयो भनेपछि तपाईँलाई मार्केटमा इन्ट्री गर्नको लागि राम्रो अवसर भयो, त्यतिखेर हामी प्रवेश गर्न सक्छौँ। ढाड बलियो छ, मेरुदण्ड बलियो छ भन्ने भयो। अनि दोस्रो चाहिँ के छ त भने प्राइस चाहिँ अप छ। हेर्नुहोस् यहाँ मूल्य बढेको छ होइन, तर भोल्युम चाहिँ घटेको छ भने त्यो चाहिँ के हुन्छ त भने त्यो चाहिँ मैले अघि नै भने तपाईँ हामीलाई थाप्ने जाल हो, यो चाहिँ फेक हुन सक्छ। यतिखेर हामीले सावधान हुनुपर्छ। किन त्यसो भयो त? त्यसो भए भने किनकि प्राइस चाहिँ कसले बढाइरहेछ त भनेपछि प्लेयरले प्राइस बढाइरहेछ। हेर्नुहोस् है, बिग मनीवालाहरूले प्राइस बढाइरहेछ तर भोल्युम चाहिँ आइरहेको छैन। किन आइरहेको छैन भनेपछि त्यो जुन बिग प्लेयरहरू छ उनीहरूले चाहिँ आफ्नो चाहिँ स्टक चाहिँ हाईमा बेच्नको निम्ति, बढीमा बेच्नको निम्ति त्यो चाहिँ फेक ब्रेकआउट दिइरहेछ क्या, प्राइस बढाइरहेछ क्या। त्यसो हुँदा तपाईँले यतिखेर चाहिँ के गर्नुपर्ने हुन्छ त भने तपाईँसँग यदि स्टक छ भने बेच्नुपर्ने हुन्छ, किनकि त्यहाँ अब खेलाडीले बेच्दैछ, आफ्नो स्टक बेच्नको निम्ति उसले प्राइस हाई गराइदियो। हेर्नुहोस्, तर भोल्युम त साथ दिएन नि, ढाड त मेरुदण्ड त भएन नि। हेर्नुहोस्, भोल्युम त आएन, मेरुदण्ड भएन भनेपछि मेरुदण्ड नभएपछि उभिन सक्दैन हो। त्यसो हुँदा यो चाहिँ तपाईँको चाहिँ प्राइस चाहिँ अप छ, प्राइस बढिरहेछ तर भोल्युम घटिरहेछ भने तपाईँले त्यतिखेर बजारमा इन्ट्री गर्नु हुँदैन, त्यो सावधानको समय हो। बरु त्यतिखेर तपाईँसँग स्टक छ भने के गर्नु पर्यो भनेपछि बजारबाट निस्किनु पर्यो। हेर्नुहोस् है, भोल्युम अप प्राइस अप राम्रो छ, ढाडले साथ दिएको छ, उभिन सकिन्छ, अझ अगाडि बढ्छ। हेर्नुहोस् है, प्राइस अप भोल्युम डाउन, हेर्नुहोस् है, मेरुदण्डले साथ दिएन, ढाड चाहिँ बलियो भएन, मार्केट घट्न सक्छ। अब त्यसो हुँदा तपाईँ बजारबाट निस्किनु पर्ने हुन्छ। भने अर्को चाहिँ के छ त भने प्राइस डाउन भोल्युम अप। हेर्नुहोस् है, यहाँ प्राइस चाहिँ घटिरहेछ तर भोल्युम बढिरहेछ। हेर्नुहोस् है यहाँ, भनेपछि यो चाहिँ सबभन्दा खतरनाक यो हो। हेर्नुहोस् है, प्राइस चाहिँ घटिरहेछ तर भोल्युम बढिरहेछ। यो भनेको चाहिँ के हो त भने मानिसहरू चाहिँ जतिसुकै रुपियाँमा बेच्न तयार भइरहेछ क्या। हेर्नुहोस्, जतिसुकै सस्तोमा पनि सेयर चाहिँ सेल गर्न तयार भइरहेछ, यो खतरनाक हुन्छ। हेर्नुहोस्, यसो भए तपाईँ चाहिँ बजारमा इन्ट्री गर्ने होइन, बरु छ भने बेच्ने। हेर्नु, जतिसुकै रुपियाँमा कि पनि बेच्न तयार छ, जतिसुकै रुपियाँमा पनि मान्छेहरू चाहिँ सेयर फाल्न तयार छ। त्यसले गर्दा के भयो भनेपछि प्राइस घट्दा पनि वारङरङ तपाईँ चाहिँ के आइरहेछ भनेपछि भोल्युम आइरहेछ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त भने यदि प्राइस डाउन छ तर भोल्युम अप हुँदैछ भने तपाईँले चाहिँ इमिडिएट बजारबाट निस्किनुहोस्। यो चाहिँ सेयर बजारमा सबैभन्दा खतरनाक अवस्था हो। यो चाहिँ अझ तल झर्नेवाला छ, मानिसले जतिमा पनि बेच्दैछ क्या सेयर। त्यसो भएर प्राइस डाउन भोल्युम हाई छ भने तपाईँ त्यतिखेर बजारबाट इन्ट्री गर्ने होइन, बरु एक्जिट हुने हो है। भने अर्को चाहिँ के छ भने प्राइस डाउन छ र भोल्युम पनि डाउन छ। हेर्नुहोस् है, प्राइस पनि घटिरहेछ होइन, तर भोल्युम पनि घटिरहेछ भने यतिखेर चाहिँ तपाईँले के गर्नु पर्यो त भने प्राइस पनि घटिरहेछ, भोल्युम पनि घटिरहेछ भनेको यो बेला चाहिँ के हुन्छ त भने मनस्थिति रूपमा वेट एन्ड सी, तपाईँले चाहिँ पर्ख र हेराको स्थितिमा बस्नुपर्ने हुन्छ है। जब जतिखेर पनि तपाईँलाई चाहिँ त्यहाँ कन्फर्मेसन आउन सक्छ, कन्फर्मेसन आउने बित्तिकै तपाईँले चाहिँ बजारमा इन्ट्री गर्नुपर्ने हुन्छ, सेयर खरिद गर्नुपर्ने हुन्छ। यदि प्राइस डाउन छ र भोल्युम पनि डाउन छ भने किन त्यसो भयो भने यसले चाहिँ के सङ्केत दिन्छ त मनोवैज्ञानिक रूपमा भने प्राइस घटिरहेछ, मतलब सस्तो भइरहेछ भने जुन सेयर होल्डरहरू हुन्छन्, जो ट्रेडरहरू हुन्छन्, लगानीकर्ताहरू हुन्छन्, उनीहरू चाहिँ यो सस्तो रुपियाँमा बेच्न तयार छैनन्। हेर्नुहोस् है, उनीहरू चाहिँ सस्तोमा बेच्न तयार छैनन्। अघि के थियो, प्राइस घटिरहेको थियो, भोल्युम हाई थियो भनेपछि जतिमा पनि बेच्न तयार थियो क्या, फ्याँकिदिउँ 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 फ्याँकिहाल्नुपर्छ भन्ने टाइपको क्या होइन, जतिमा पनि बेच्न तयार थियो, त्यो खतरनाक स्थिति थियो। तर अहिले चाहिँ के छ त भनेपछि प्राइस घटिरहेछ तर भोल्युम पनि घटिरहेछ क्या। भनेको चाहिँ के हो त भने प्राइस घटेको बेलामा लगानीकर्ताहरू चाहिँ सस्तोमा बेच्न तयार छैनन्। प्राइस घट्नु भने त सस्तो हुनु हो नि त होइन, हो भनेपछि सस्तोमा चाहिँ लगानीकर्ताहरू सेयर बेच्न तयार छैनन् भनेको के हो त्यसो भए भनेपछि अब कुनै पनि बेलामा मार्केटले अप ट्रेन्ड लिन सक्छ, मार्केट माथि बढ्न सक्छ। किन त्यसो हुन्छ त्यसो भए भनेपछि प्राइस घटिरहेपछि सस्तोमा चाहिँ मानिसहरू के गर्छन् भनेपछि किन्न खोज्छन् भनेको त्यहाँ डिमान्ड हाई हुन्छ। हेर्नुहोस् है, डिमान्ड हाई हुन्छ तर सप्लाई के हुन्छ, कम हुन्छ। त्यो त बजारको नियम हो। डिमान्ड हाई छ, सप्लाई कम हुन्छ भनेपछि त्यसको प्राइस के हुन्छ, अटोमेटिकली बढ्छ। त्यसो हुँदा यहाँ चाहिँ के हुन्छ भनेपछि सस्तो प्राइसमा भएपछि डिमान्ड हाई हुन्छ। हेर्नुहोस् है, होइन, प्राइस डाउन भइरहेछ, प्राइस घटिरहेछ भनेपछि घटीमा, सस्तोमा, प्राइस डाउनमा किन्ने मान्छेहरू धेरै हुन्छन्, किन्न खोजिरहेका हुन्छन्। र त्यही बेलामा चाहिँ के हुन्छ भने सस्तोमा चाहिँ फेरि यता चाहिँ लगानीकर्ताहरू बेच्न तयार छैनन्। जोसँग सेयर छ, सेयर होल्डरहरूले चाहिँ सस्तोमा बेच्न तयार छैनन् भनेपछि सप्लाई कम भयो नि त, नबेचेपछि सप्लाई आएन नि त होइन। अनि सप्लाई नआइसकेपछि होइन, बेच्न नखोजिसकेपछि होइन, डिमान्ड बढ्दै जान्छ, सप्लाई कम हुन्छ, डिमान्ड बढ्दै जान्छ, सप्लाई कम हुन्छ। जसले गर्दा के हुन्छ त भनेपछि मानिसहरू, किन्ने मान्छेहरू चाहिँ के हुन्छ अब चाहिँ अलिकति महँगो, अलिकति महँगोमा पनि किन्न तयार हुन्छन्। हेर्नुहोस् है, होइन, जतिमा उसले सस्तोमा किन्न खोजिरहेको हो त नपाइसकेपछि, राम्रो कम्पनी छ, मानव राम्रो कम्पनी छ, तर सस्तोमा किन्न खोजेको पाइएन भनेपछि अलिकति बढी तिर्न तयार हुन्छ नि त होइन। हो भनेपछि यसरी के हुन्छ त भने तपाईँको चाहिँ सस्तोमा नपाइसकेपछि अलि बढी महँगो तिर्न तयार हुन्छन्। को किन्ने मान्छे भनेपछि बेच्ने मान्छे के त भने सस्तोमा बेच्न तयार छन्, ऊ महँगोमा बेच्न मात्र चाहिँ खोज्छन्। भनेपछि त्यसले गर्दा के हुन्छ भनेपछि अब प्राइस चाहिँ बढ्नेवाला छ त्यो कम्पनी जुन कम्पनीको चाहिँ प्राइस डाउन छ र भोल्युम पनि डाउन छ भने। भनेपछि विशेष गरी तपाईँ चाहिँ भोल्युम हेर्दा हामीले यो चार कुरा हेर्ने हो है। प्राइस अप छ, भोल्युम अप छ, ठिक छ, मेरुदण्डले साथ दिएको छ, मार्केट बढ्छ, तपाईँको इन्ट्री गर्नलाई राम्रो सम्भावना छ, राम्रो हुन्छ। हेर्नुहोस् है, प्राइस अप छ, भोल्युम डाउन छ, यो फेक ब्रेकआउट हुनसक्छ र यो चाहिँ ठुला लगानीकर्ताले स्मार्ट मनी अथवा बिग प्लेयर्सले चाहिँ फेक ब्रेकआउट दिइरहेको छ, अथवा अर्थात् साना लगानीकर्तालाई अथवा चाहिँ रिटेलरहरूलाई चाहिँ उसले जाल थापिरहेको छ। हामीले यसरी थाहा पाउन सक्छौँ। तपाईँले चाहिँ चार्टमा हेर्दाखेरि यदि यस्तो कन्डिसन छ भने त्यहाँबाट चाहिँ तपाईँ तत्कालै निस्किनु पर्ने हुन्छ, त्यहाँ तपाईँ चाहिँ केही पनि एक्टिभिटी गर्नु हुँदैन। त्यो के हो त भनेपछि चाहिँ फेक ब्रेकआउट हो। भने अर्को के छ त भनेपछि हेर्नुहोस् है, यहाँ प्राइस डाउन छ तर भोल्युम हाई छ भने यो चाहिँ के छ भनेपछि लगानीकर्ताहरू जतिमै पनि फ्याँक्न तयार भइरहेका छन्। हेर्नुहोस्, जति प्राइस दिन्छ त्यतिमै फ्याँक्दै चाहिँ फ्याँकिरहेका छन् सेयरहरू। त्यसले गर्दा के हुन्छ भने अझै पनि डाउन जान तयार हुन्छन्, किनकि मान्छे त सस्तोमा पाइछ, महँगोमा किन किन्छन्? कुनै पनि सामान तपाईँले चाहिँ होइन सस्तोमा पाइरहनु भएको छ भने महँगो तिर्नुहुन्छ? तिर्नुहुने नि होइन। जस्तै यो मार्करको प्राइस होइन बजारतिर अन्ततिर 50 रुपियाँ भन्छन्, तपाईँले 40 पाइरहेको छ, तपाईँ 40मा किन्नुहुन्छ नि, किन 50 तिर्नुहुन्छ? हेर्नुहोस् है, होइन यसलाई अझ 30मा पाइन्छ, 30मा किन्नुहुन्छ नि, किन 40-50 तिर्नुहुन्छ? भनेपछि लगानीकर्ताले के गर्छन् त भनेपछि कुनै पनि स्टक सस्तोमा पाएपछि सस्तोमै किन्छन्। अनि बेच्ने मान्छे के भइरहेछ त भनेपछि पेनिक सेल भराएर डराएर तपाईँ चाहिँ जतिमा पाएर त्यतिमै बेचिरहेछन् के। हेर्नुहोस् है, झ्याम झ्याम बेचिरहेछन्। यो चाहिँ कति खतरनाक हो भने यो चाहिँ निकै नै मार्केट तल जाने सम्भावना हुन्छ, त्यो धेरै खतरनाक हुन्छ भने। अनि अर्को चाहिँ के हो त भनेपछि प्राइस पनि डाउन छ र भोल्युम पनि डाउन छ भने चाहिँ यो चाहिँ के हो त भनेपछि वेट एन्ड सी, पर्ख र हेर, कुनै पनि बेला मार्केट के हुनसक्छ, अप हुनसक्छ। किनकि तपाईँ चाहिँ मानिसहरू सस्तोमा चाहिँ सेयर बेच्न तयार छैनन्, सस्तोमा सेयर बेच्न तयार छैनन्, तर सस्तोमा सेयर किन्नको लागि चाहिँ भोल्युम चाहिँ माग चाहिँ बढी छ, डिमान्ड बढी छ, सप्लाई कम भइरहेछ। भनेपछि डिमान्ड बढ्दाखेरि सप्लाई कम हुन्छ भने अटोमेटिकली त्यो स्टकको चाहिँ के हुन्छ भनेपछि प्राइस बढ्ने हुन्छ। त्यसो हुँदा कुनै पनि बेला कन्फर्मेसन आउने बित्तिकै तपाईँ बजारमा इन्ट्री गर्ने र यहाँबाट चाहिँ तपाईँले नाफा लिने भने तपाईँले ध्यान दिनुपर्ने कुरो चाहिँ के छ त भनेपछि ब्रेकआउट प्लस हाई भोल्युम। हेर्नुहोस् है, ब्रेकआउट होइन, मैले तपाईँले भनेको छु कुनै पनि माथि तपाईँ चाहिँ योभन्दा अघिल्लो जुन हाई छ त्यो हाईलाई ब्रेक गर्यो भने त्यसलाई हामी के भन्छौँ भनेपछि त्यसलाई हामी ब्रेकआउट भन्छौँ होइन। कुनै पनि स्टकको अथवा नेप्सेकै पनि भनौँ होइन, यो जुन हाई हो भने यो मानव यो हाई पुगेको थियो भने यसो तल जाने यो हाई भनेपछि योलाई ब्रेक गर्ने हो, योलाई ब्रेक गरी यहाँनिर भनेपछि यो के भयो भने ब्रेकआउट भयो होइन। हो यो ब्रेकआउट चाहिँ हाई भोल्युमको साथ भयो भने तपाईँ बजारमा इन्ट्री गर्नु राम्रो हुन्छ। हेर्नुहोस् है, नभए के हुन्छ यहाँनिर चाहिँ फेक ब्रेकआउट हुनसक्छ, मैले अघि नै भनेको छु। यो चाहिँ तपाईँ हामीले थापेको जाल हुनसक्छ। त्यसो हुँदा तपाईँले ब्रेकआउट के को साथ भनेपछि हाई भोल्युमको साथ ब्रेकआउट दियो तर भोल्युम हाई आयो, तपाईँको लागि इन्ट्रीको निम्ति बेस्ट टाइम हुनसक्छ, राम्रो हुनसक्छ। भने अर्को चाहिँ तपाईँको चाहिँ ब्रेक डाउन हाई भोल्युमको साथ। हेर्नुहोस् है, यो तपाईँ सबभन्दा लो यहाँ थियो होइन, यहाँ थियो, यो लो त यसलाई ब्रेक डाउन दियो तर हाई भोल्युमको साथ ब्रेक डाउन दियो हाई भोल्युमको साथ भने तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यहाँबाट चाहिँ सेल गर्नु राम्रो हुन्छ, बजारबाट निस्किनु राम्रो हुन्छ। हेर्नुहोस् है, यदि हाई भोल्युम आएन भने यहाँ पनि के हुनसक्छ त्यसो भने यहाँ पनि तपाईँको चाहिँ ठुला लगानीकर्ताहरूले हेर्नुहोस् है, स्मार्ट मनीवालाहरूले तपाईँ हाम्रो निम्ति तपाईँहरूको लागि के गर्न सक्छ त भनेपछि तपाईँ चाहिँ लिक्विडिटी स्विप गर्नको निम्ति, हेर्नुहोस् है, तपाईँहरूसँग भएको किता खोज्नको निम्ति होइन फेक ब्रेकडाउन दिएको हुनसक्छ यदि भोल्युम आएन भने। त्यसो भएर हाई भोल्युम मैले अघि भनेको छु, हेर्नुहोस् है, हाई भोल्युम र प्राइसको त्यस्तो सम्बन्ध हुन्छ क्या। हेर्नुहोस् है, ब्रेकडाउन दियो तर हाई भोल्युमको साथ, प्राइस घट्यो तर हाई भोल्युमको साथ तपाईँ निस्किनुहोस्। मैले अघि भने त्यो खतरा हो होइन, सस्तोमा छ तैपनि मान्छेहरू हुरुरु बेचिरहेछन्, निस्किनुहोस्, तपाईँ निस्किनुपर्छ। त्यहाँ चाहिँ मार्केट निकै तल जान सक्छ। त्यसो भएको भएर हामीले दुईवटा ध्यान दिनुपर्ने कुराहरू, हाई भोल्युमको साथ ब्रेक आउट दियो इन्ट्री गर्न राम्रो हुन्छ, र हाई भोल्युमको साथ ब्रेक डाउन दियो तपाईँले चाहिँ सेयर मार्केटबाट निस्किनु राम्रो हुन्छ। भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। तपाईँले हाम्रो यो भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट गर्नुहोला। भने हाम्रो यस भिडियोलाई तपाईँले यो वर्ल्डको विश्वको कुन कुनाबाट कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोस्, ताकि म तपाईँलाई thanks भन्न सकौँ। भने तपाईँकै कमेन्टको आधारमा मैले यो जुन आजको भोल्युम अन्तर्गत रहेर भिडियो बनाएँ, कति बुझ्नुभयो, बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्। म अझै पनि तपाईँसँग भोल्युम अन्तर्गत नै रहेर भिडियो बनाउन तयार छु। भने तपाईँहरूले फन्डामेन्टल एनालाइसिसको कुरा गरिरहनु भएको छ, अझै पनि तपाईँको कमेन्टको आधारमा के के भिडियोहरू टेक्निकल एनालाइसिस अन्तर्गतकै के के भिडियोहरू बनाउन बाँकी छ, त्यो बनाइसकेपछि म फन्डामेन्टल एनालाइसिस अन्तर्गतको भिडियोहरू बनाउने बाचा छै। आजको लागि म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोमा भेटौँला। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।